कृषिमा युवाहरूको संलग्नता बिना अहिलेको कृषिमा भएको जनशक्तिबाट कृषि क्षेत्र आत्मनिर्भर र व्यावसायिक बन्न सक्दैन। युवा जनशक्ति तयार गरी युवाको नेतृत्वमा कृषिलाई आधुनिकीकरण र व्यावसायिक बनाउन नेपाल एग्रो लाइभले आफ्ना देशैभर रहेका संयन्त्रहरूलाई परिचालन गर्न लागेको छ। थोपा सिँचाइ प्रविधि र कृषि इन्जिनियरिङ क्षेत्रमा 2 दशकभन्दा लामो अनुभव गरेका राजन गैरी समेत यस कम्पनीको कार्यकारी निर्देशक रहेका छन्। फरक सोच, फरक प्रविधि, फरक अनुभव साथ नेपाल एग्रो लाइभ प्रणाली स्थापना गरी आफ्नो नवीनतम अनुभवलाई नेपाली किसानको माझमा पुर्याउन नेपाल एग्रो लाइभ कटिबद्ध भएर लागिराखेको छ। अनुभव हासिल गरेका राजन गैरीले फरक सोच, फरक प्रविधि, फरक अनुभव साथ नेपाल एग्रो लाइभ प्रणालीलाई स्थापना गरी अगाडि बढाएका छन्। कम्पनीले कृषि क्षेत्र अन्तर्गत विभिन्न विधामा विशेषज्ञता हासिल गरेका अनुभवी व्यक्तिहरूलाई समेत संलग्न बनाउँदै किसानलाई विभिन्न सेवा र प्रविधि समेत सँगै लाने समेत भएको छ। कम्पनीका सल्लाहकार एवं प्राध्यापक डाक्टर कुमार लामाका अनुसार प्रविधि मैत्री, व्यवसाय मैत्री, स्मार्ट कृषि तयार गर्ने प्रमुख लक्ष्य कम्पनीको रहेको छ। यसलाई 6वटा अवधारणामा ल्याई आधार बनाइएको समेत उनले बताए। नेपाल एग्रो लाइभ प्रणालीले थोपा सिँचाइ, साना सिँचाइ प्रविधिलाई कम लागतमा बनाउने काम, त्यसैगरी नेपालको कृषिमा ठूला प्रविधिको प्रयोग गर्दैमा नेपाली कृषि आधुनिकीकरण गर्न नसकिने बताउँदै भौगोलिक अवस्था अनुसार प्रविधिहरू विस्तार गर्नुपर्ने बताए। साथै लामाले अगुवा कृषक तालिम गरिने र बाह्य सहयोगबाट कृषिमा आत्मनिर्भर नभइरहेको अवस्थामा आफ्नै देशको हावापानी र माटो सुहाउँदो प्रविधि उपयोग गरी कृषिमा आत्मनिर्भर हुनुपर्ने बताए। तिनै सोच अवधारणाका साथ प्रणाली अगाडि बढेको समेत लामाले बताए।
नेपाल एग्रो लाइभको अलिकति काम गर्ने एउटा थिमको बारेमा पहिला म तपाईँलाई प्रश्न पार्न चाहन्छु। नेपाल एग्रो लाइभले अहिले व्यावसायिक मैत्री स्मार्ट कृषि प्रविधि अन्तर्गत रहेर 6वटा सेक्टरमा हामीले काम गर्छौँ। व्यावसायिक मैत्री स्मार्ट कृषि प्रविधि चाहिँ हाम्रो मेन थिम भयो र यो सँगै 6वटा सब थिमहरू छ। त्यो भनेको साना सिँचाइ प्रविधि 1 नम्बर, र साना सिँचाइ प्रविधिमा नेपाललाई आवश्यक पर्ने जस्तै थोपा सिँचाइ होला, स्प्रिङ्कलर होला, तपाईँको चाहिँ प्लास्टिक पोखरी होला, वाटर हार्भेस्टिङ ट्याङ्कहरू होला, जुन चाहिँ लो कस्ट टेक्नोलोजीबाट बनाउने प्रविधिमा हामीले काम गर्छौँ, जुन चाहिँ अहिले नेपालको कृषकहरूलाई सबैभन्दा आवश्यक पर्ने प्रविधिमध्ये एउटा हो। र दोस्रो चाहिँ हामी यो सिँचाइ प्रविधिसँगै दोस्रोमा चाहिँ हामी नेपालको जति पनि कृषिलाई चाहिँ आधुनिकीकरणमा लानुपर्ने चाहिने प्रविधिहरू छ, त्यो प्रविधिहरूको चाहिँ सप्लाई गर्छौँ। तर हामी सामान सप्लाईसँगै हामी सर्भिस पनि प्रोभाइड गर्छौँ। त्यो भनेको कृषिको चाहिँ टेक्नोलोजीमा नुनदेखि सुनसम्मका सबै प्रविधिहरू, फ्रम एउटा सिकेचरदेखि एउटा हाइटेक पोली हाउससम्मको चाहिँ हामी सबै कामहरूको चाहिँ सप्लाई गर्छौँ। यो हाम्रो दोस्रो काम भयो। र तेस्रो हाम्रो सब थिम भनेको चाहिँ बाली उत्पादन प्रणालीमा हामी काम गर्छौँ। यो बाली उत्पादन प्रणाली भन्नाले चाहिँ कुनै पनि खेती तपाईँले गर्न चाहनुहुन्छ भने त्यो खेती गर्नको लागि सुरुवातमा कसरी गर्ने, एउटा नर्सरी कसरी बनाउनेदेखि लिएर त्यसलाई कसरी चाहिँ गोडमेल गर्ने, त्यसलाई कसरी चाहिँ मलहरू हाल्ने र त्यसलाई कसरी चाहिँ हार्भेस्टिङ गर्ने सम्मको चाहिँ एउटा क्रप क्यालेन्डर र त्यसको सम्पूर्ण एउटा क्यालेन्डर बनाएर हामीले किसानलाई चाहिँ इम्पावर गर्ने सम्मको हामीले काम गर्छौँ यो बाली उत्पादन प्रणालीमा। र चौथो चाहिँ हामी अगुवा कृषक विकासमा चाहिँ हामी लाग्छौँ। त्यो भनेको सबै ठाउँमा नेपाल एग्रो लाइभ जस्ता प्राइभेट अर्गनाइजेसनहरू अथवा गभर्मेन्ट सेक्टरको अर्गनाइजेसनहरू अथवा नन गभर्मेन्ट सेक्टरको अर्गनाइजेसनहरू पुग्न सक्दैनन् र सधैँभरि बाहिरबाट सपोर्टले पनि कोही पनि किसानहरू चाहिँ दिगो रूपमा विकास हुन सक्दैन। त्यसैले गर्दाखेरि हामीले चाहिँ कृषकको समूहलाई चाहिँ ट्रेनिङ दिने र उसलाई विभिन्न प्रविधिहरू सिकाएर त्यही समूहबाट चाहिँ हामीले अनुगमन गरेर एउटा अगुवा कृषक डेभलप गर्छौँ र अगुवा कृषक थ्रु अरू टेक्नोलोजीहरू, नयाँ टेक्नोलोजीहरू हामीले किसानलाई दिन्छौँ। र त्यसपछि पाँचौँ नम्बरमा चाहिँ हामी बजारीकरणमा पनि हामीले सहयोग गर्छौँ र हामी नेपाल एग्रो लाइभ टिमले चाहिँ एउटा मोडल क्रिएट गरेका छौँ, बजारलाई कसरी विकास गर्ने, बजार समितिलाई कसरी चाहिँ इम्पावर गर्ने र बजारको चाहिँ कहाँनिर आवश्यकता छ भनेर कसरी हामीले पत्ता लगाउने त्यो आवश्यकता र त्यो ग्यापलाई कसरी फुलफिल गर्ने भन्ने हाम्रो मोडल क्रिएट गरेका छौँ र त्यो मोडलमा हामीले काम गर्छौँ भने छैटौँ चाहिँ कृषि सम्बन्धी परामर्श गर्ने र अनुसन्धान गर्ने काम पनि नेपाल एग्रो लाइभले गर्छ।
कृषि क्याम्पसहरूमा उच्च शिक्षा अध्ययन गरिरहेका विद्यार्थीहरूमाझ डेमोको रूपमा समेत आफ्ना कार्यक्रमहरू अगाडि बढाउने र प्लटको प्रदर्शनी गर्ने सरकारले युवा लक्षित प्रविधि ल्याउन नसकिरहेको अवस्थामा सरकारसँग समेत सम्भव भएसम्म मिलेर काम गर्ने बताएका छन्। लामाका अनुसार प्रविधि आए पनि बुझाउन नसक्दा नेपाली किसानहरू प्रविधि मैत्री बन्न नसकेको बताए।
विभिन्न प्रविधिहरू नेपालमा आउँछ तर त्यो प्रविधि चाहिँ सही छ कि छैन भनेर परीक्षण हुँदैन, त्यो सिधै किसानको खेतमा पुगिरहेको अवस्था छ अहिले कतिपय प्रविधिहरू। त्यस कारणले गर्दाखेरि तपाईँ पहाडमा बनाउनु पर्ने टनेल तराईमा बनिरहेको छ, तराईमा बन्नुपर्ने टनेल पहाडमा बनिरहेको छ। यो चाहिँ सामान सप्लाई गर्ने काम मात्रै भइरहेको छ। त्यसैले गर्दाखेरि पहाडको लागि कस्तो टनेल हो, तराईको लागि कस्तो टनेल हो, कुन ठाउँको लागि चाहिँ कुन लो कस्ट टेक्नोलोजी हो र त्यसबाट चाहिँ किसानले उत्पादन लागत बढिसकेपछि उसको उत्पादकत्व कसरी बढ्छ त भन्ने विषयमा हामीले अनुसन्धान गर्छौँ र त्यो टेक्नोलोजीहरू मात्रै हामीले चाहिँ सप्लाई गर्छौँ।
नेपाल एग्रो लाइफका सल्लाहकार रोशन सुवेदीका अनुसार किसानको घर आँगनमा पुगेर काम गर्ने बताएका छन्। किसानहरूले आफै सहभागी भएर प्रविधिहरूमा काम गर्ने वातावरण बनाउने कुरामा समेत कम्पनीको विशेष जोड रहनेछ।
अहिले भन्नुपर्दाखेरि किसानहरूलाई चाहिँ कृषि प्रसार सेवाकै अलि बढी खाँचो देखिन्छ। प्रविधिहरू त हामीले विभिन्न किसिमका नेपालबाट पनि निस्किन्छन्, बाहिरबाट पनि भित्राउन सकिन्छ, तर त्यसलाई सेवा दिने माध्यमहरू चाहिँ हामीले चुस्त दुरुस्त राख्नुपर्छ र नेपाल एग्रो ल्याब एउटा त्यस्तो संस्था हो जसले किसानको घर आँगनमै गएर त्यो सेवाहरू प्रदान गरिरहेको छ।
राजन गैरीको नेतृत्वमा नेपाल एग्रो लाइफ प्राली थप परिमार्जन सहित विधिवत सञ्चालनमा आएको छ। प्रालीलाई नेपाली किसानमाझ पुर्याउने प्रतिबद्धता सहित सञ्चालनमा आएको उक्त संस्थाले विभिन्न प्रकारका कृषि प्रविधिहरू नेपालमा विस्तार गर्ने जनाएको छ। कृषि प्रविधिमा लामो अनुभव प्राप्त व्यक्तिहरूको सहभागितामा कृषि क्षेत्रको उज्जवल भविष्य देखेर नै नवीन अवधारणाका साथ नेपाल एग्रो लाइफ अगाडि बढेको राजन गैरीले बताएका छन्।
नेपाल एग्रो लाइफले अब हामी चाहिँ के छ भने यो व्यवसाय मैत्री स्मार्ट कृषि प्रविधिमा चाहिँ हामीले काम गरेका छौँ, काम गर्ने सोच बनाएका छौँ। यसमा यो व्यवसाय मैत्री स्मार्ट कृषि प्रविधिमा रहेर पनि त्यसको हामी छवटा बुँदामा रहेर चाहिँ काम गर्छौँ। छवटा बुँदामध्ये हामी एउटा चाहिँ यो माइक्रो इरिगेसन भन्छ, साना सिँचाइ, जस्तै थोपा सिँचाइ, स्प्रिङ्कलर, यो प्रविधिमा रहन्छौँ, रहेर काम गर्छौँ। अर्को हामीले बाली तथा बाली प्रणाली है, अनि किसानको के अरे उपजलाई चाहिँ कसरी समन्वय गराउने बजारसम्म भन्ने यो पाँच सातवटा के अरे हामीले छवटा थिममा बसेर चाहिँ काम गर्ने सोच बनाएको छौँ। र यो नेपाल एग्रो लाइभ चाहिँ सातैवटा प्रदेशमा हामी जाने र सातैवटा प्रदेशमा यस्तो हामीले सामग्री बिक्री वितरण, प्रविधि बिक्री वितरण त एउटा पाटो भयो, तर सेवा है भने मतलब आफ्टर सेल सर्भिसका कुराहरू आउँछन् र किसानलाई कसैलाई कुनैले ठुलो भनौँ न बिघौँ बिघामा चाहिँ तपाईँको खेती गर्न चाह्यो भने त्यहाँ टेक्निकल सपोर्टै दिने, हाम्रै प्राविधिकहरू राखेर उत्पादन शुद्ध गरिदिने जिम्मेवारी लिएर हामी काम गर्न खोजिरहेछौँ। र कृषिका जति पनि के अरे चाहे टेक्नोलोजी होस्, चाहे उत्पादनका प्रविधिहरू होस् है, सबै प्रविधिलाई समेटेर सबै ठाउँमा नेपाल एग्रो गएपछि सबै कुरा, चाहे लाइभ स्टकपट्टि होस् होइन, हाम्रो भनौँ न बाख्रा पालन भयो, भैँसी पालन, यतापट्टि माछा पालन, कुखुरा पालन, सबैलाई समेट्ने गरेर एउटै छानामुनि नेपाल एग्रो लाइफको छानामुनि चाहिँ के अरे सबै कुरा, कृषिको सबै कुरा पाइन्छ।
नेपाल एग्रो लाइफले किसानहरूलाई व्यवसाय मैत्री बनाउँदै कृषिमा काम गर्ने साना सिँचाइ कृषि उत्पादन प्रणालीलाई देशको सातै प्रदेशमा विस्तार गरी प्रविधि मैत्री बन्न सहयोग गर्ने, किसानलाई प्राविधिक सेवा र सहयोग पुर्याउने, युवाहरूलाई प्राविधिक सेवामा जोड्ने, कृषिमा अध्ययन अनुसन्धान गरिरहेका विद्यार्थीहरूलाई नेपाल एग्रो लाइफ प्रणालीको संयन्त्रमा जोडेर लैजाने, साथै नेपालमा दिगो कृषिका लागि प्रविधि प्रसार, आत्मनिर्भर कृषि र बजारीकरणमा जोड दिने जस्ता महत्त्वपूर्ण अवधारणा बोकेर नेपाल एग्रो लाइफ प्रणाली आएको छ।